अनि यो सामान झगडा विष्णु घरमा राखिदिउँ। त्यसपछि
रोल एक्सन।
अनि यो सामान झगडा विष्णुको घरमा राखिदिउँ। यही सामानको आधारमा झगडा विष्णुको हस्पिटलको अध्यक्ष पद। अनि यही सामान देखेर प्रहरीले झगडा विष्णुलाई समात्दैछ। अनि भन्दै तिनीहरू माथि लागे भर्याङबाट। त्यसपछि उनीहरू गइसकेपछि म यिनीहरूले के राखे भनेर म पनि भर्याङ चढ्दै माथि गएँ। त्यस बेला खम्बीले मलाई समात्यो। म त तपाईँलाई बचाउन चाहन्थेँ, बचाउन, तपाईँको कसम।
यो कुरा होइन रहेछ भने त गइस् अनि।
होइन होइन, बरु यिनीहरूको के दोष छैन, यिनीहरू के नगर्नु।
भन्ने भर्याङ चढेर भित्र गयो, निस्केर गए, के राखेको छ भित्र भनेर।
त्यसपछि म के राखेको छ भन्दै म भित्र गएको त खम्बीले मलाई पक्र्यो। म त तपाईँको ज्यान बचाउन नै गएको थिएँ, तपाईँको कसम।
बास।
मेरो घरमा भर्याङ राखेर किन भित्र छिरिस्?
मेरो कुरा त सुन्नुहोस् पहिला, यहाँ सुन्नुहोस्। म तपाईँको घर हुँदै पसल जाँदै थिएँ, तपाईँको घर पछाडि तिनजना मान्छे देखेँ। अनि के हो भनेर म पनि च्याउँदै गएँ। त्यो तिनजना मान्छेले सल्लाह गर्दै थिए, यो सामान झगडा विष्णु घरमा राखिदिउँ, अनि यही सामानको आधारमा झगडा विष्णुको हस्पिटलको अध्यक्ष पद। अनि यही सामान।
बास पढ्नुहोस् है।